तपाईहरु पनि यसरी जिमेलको स्टोरेज फुल भएर हैरान हुनुभएको छ भने आउनुस् आजको भिडियोमा यसरी फुल भएको जिमेलको स्टोरेज म्यानेज गर्ने सजिलो तरिका सिकौँ है त। त्यसको लागि तपाईले सर्वप्रथम आफ्नो जिमेल खोल्नुहोस्। जिमेल खोलिसकेपछि बायाँपट्टि माथि कुनामा रहेको तीनवटा धर्कामा छुनुहोस्। त्यसपछि यसलाई अलिकति माथि सार्नुभयो भने तल कुनामा देख्न सक्नुहुन्छ सेटिङ भनेर आएको छ, यहाँनिर यसमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईले जुन जिमेल आइडीको स्टोरेज म्यानेज गर्नुपर्ने हो यहाँनिर त्यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यो जिमेलको स्टोरेज म्यानेज गर्नको लागि म यसमा क्लिक गरेको छु र अब भने यहाँनिर अर्को अप्सन आएको छ इनबक्स क्याटेगोरिज भन्ने, यहाँनिर क्लिक गर्नुहोस्। अब भने यहाँनिर तपाईले तीनवटा अप्सनको टिक मार्क हटाइदिनु पर्ने हुन्छ, जस्तो कि यहाँनिर प्रमोसन छ, सोसल छ अनि अपडेट रहेको छ। यहाँ तीनवटामा पहिले चाहिँ यसरी रातो टिक लागेको छ। अब यी तीनवटा अप्सनहरूको चाहिँ हामीले टिक हटाइदिनुपर्छ र यसलाई ब्याक गर्नुपर्छ। अझै ब्याक गरिसकेपछि यहाँबाट फेरि हामी ब्याक गर्छौँ, अझै ब्याक गर्छौँ। त्यसपछि हामी पुरानै ठाउँमा आएका छौँ, फेरि तीनवटा धर्कामा छुन्छौँ र अब फेरि हामी यहाँनिर तल स्पाम लेखेको ठाउँमा क्लिक गर्छौँ र स्पाममा पनि हामीले यहाँ अनावश्यक इमेलहरूलाई यहाँबाट हामीले अल सिलेक्ट गरेर यसरी यहाँबाट डिलिट गरिदिन्छौँ। यसरी हामीले सजिलैसँग फुल भएको इमेलको स्टोरेजलाई म्यानेज गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला है।